होइन, हेरेको चाहिँ मेरो स्मरणमा आउँछ। मलाई लाग्छ हामी त्यतिखेर त्यो अर्जेन्टिना र जर्मनीको बिचको चाहिँ गेम थियो के हो, अर्जेन्टिना हारेपछि दुःखी भएर फाइनलमा अर्जेन्टिना हारेपछि दुःखी भएर फर्केका थियौँ। त्यहाँदेखि हो म चाहिँ भर्खर एसएलसी दिएर बसेको थिएँ। त्योभन्दा अगाडि त्यो टिभी त्यति एक्सेस पनि थिएन, पहुँच पनि थिएन। फाइनलमा त्यतिखेर जर्मनी र अर्जेन्टिना थियो, अनि अर्जेन्टिनाले जितोस् भन्ने लाग्थ्यो। त्यो गेममा चाहिँ म्याराडोना पनि खेलेका थिए होइन। 86मा त उनको अब जादुई नै भन्थे, 90मा चाहिँ उनी पनि खेलेका थिए र अनि त्यसपछि अब त्यहाँ फाइनलमा चाहिँ अर्जेन्टिना पुगेको हुनाले अर्जेन्टिना अब त्यो म्याराडोनाको नाम पनि भयो, प्लेयर पनि अब राम्रो प्लेयर भयो, अनि अर्जेन्टिनाले जितोस् भन्ने लागेको थियो। हारेपछि त्यसरी अनि अब चाहिँ कन्ट्रीको हिसाबले ब्राजिल, अर्जेन्टिना, जर्मनी, इङ्ल्यान्ड अलिकति चासो लाग्ने हामीलाई होइन। अलि बढी हेरेको चाहिँ मलाई लाग्छ 98को हो कि होइन। अनि त्यसपछि 2002मा ब्राजिल भयो, त्यो गेम पनि राम्रोसँग हेरियो।
ब्राजिलले।
2006मा म यो फाइनल गेम हुँदाखेरि म अमेरिकाको हवाईमा पुगेको थिएँ होइन। झन्डै 50 दिन त्यहाँ बसाइदियो। अनि मैले हवाईमै फाइनल हेरेको। त्यो जिनेदिन जिदानले पहिल्यै टाउकाले हिर्काएको थियो होइन, त्यो भयो। त्यसपछि म कन्टिन्यू हेरिरहेको छु। अनि अब कहिलेकाहीँ चाहिँ राति टाइमिङ मिल्दैन, राति हेर्न मिल्दैन, म 4 वर्ष अगाडि होला धेरै जसो गेम हेरेको थिएँ।
अनि कुन प्लेयरलाई फलो गर्नुहुन्थ्यो पहिला र अहिले चाहिँ त्यस्तो के प्लेयर चाहिँ?
अब 90sमा म्याराडोना नै मन पऱ्यो होइन, 90मा हेर्दाखेरि। त्यसपछि ब्राजिलको रोनाल्डो मन पऱ्यो। त्यसपछि 98मा जिदानको खेल पनि मन पऱ्यो होइन। अनि अहिले आएर चाहिँ मलाई अब प्लेयरहरूमा चाहिँ यतिखेर ब्राजिलको नेमार, अर्जेन्टिनाको मेसी, उनीहरूको गेम चाहिँ अब हेरिन्छ, फलो गरिन्छ। मेरो बच्चाहरूले पनि ब्राजिलको जर्सी लगाइसक्यो।
गर्नुभएको त्यस्तो।
मेरो पनि मेरो मिसेसले ब्राजिलको सपोर्ट गर्छ भनेर जर्सी किनेर ल्याइदिइसकिन्।
अनि पहिला त्यतिखेर पहिले स्कुल पढ्दाखेरि भन्नुभयो 1990, त्यतिखेर पनि जर्सी किन्ने त्यस्तो।
जर्सी चाहिँ किन्ने चाहिँ थिएन, अब गेम चाहिँ हेर्थ्यौँ, बाहिर साथीभाइ गफगाफ गर्थ्यौँ होइन, ए यो यस्तो छ उस्तो छ भनेर हामी कमेन्ट गर्थ्यौँ होइन। अनि हेर्न चाहिँ साथीभाइ मिलेर हेर्थ्यौँ पनि।
अनि पहिले र अहिलेमा चाहिँ के फरक पाउनुभयो ट्रेन्ड चाहिँ?
अब चाहिँ गेम त अलि धेरै नै हिजो म यसो चाहिँ ESPNमा फ्ल्यासब्याक हेरेर आएको थिएँ होइन। पहिलेको गेमहरू हेर्दाखेरि त पहिले र अहिलेको टेक्नोलोजी फरक छ, स्टेडियमको क्वालिटी फरक छ होइन, प्लेयरहरूको मेच्युरिटी र ट्याक्टिकल लेभल पनि फरक छ, अरू सुविधाहरू फरक छ। मलाई लाग्छ अब यो चाहिँ प्लेयरको मुभहरूलाई वाच गर्ने त्यो क्यामेराको त्यो चाहिँ त्यो एडभान्समेन्ट पनि फरक छ। अनि हामीले हेर्ने जुन चाहिँ सुविधामा पनि फरक छ। अब HD चाहिँ च्यानलहरूमा हेर्छौँ होइन, ठुलो स्क्रिनमा हेर्छौँ, अझ बाहिर त प्रोजेक्टर लगाएर हेर्न थाले। म चाहिँ प्रायः त्यसरी बसेको छैन, म चाहिँ आफै अब यो कलेज स्कुल लाइफमा हुँदाखेरि चाहिँ साथीभाइ दुई चारजना मिलेर हेरिन्थ्यो। त्यो बेला यस्तो किसिमको यो खानपान गेट राख्ने थिएन। पछि चाहिँ अब फेरि पनि घरमा हेर्ने चाहिँ।
यस्तो के एकदमै राम्रो मेमोरी छ वर्ल्ड कप हेर्दाखेरि यस्तो राम्रो भएको थियो, त्यस्तो कुनै त्यस्तो मेमोरीहरू चाहिँ त्यतिखेर पुरानो यति 1990देखि फलो गर्दै आइरहेको थिएँ मैले त्यस्तो चाहिँ?
अब त्यस्तो साह्रो प्रिय अप्रिय पनि भएको छैन होइन। अब खासमा बसेपछि एउटा टिमको सपोर्ट गर्ने, अर्को टिमको सपोर्ट गर्ने, कसले जित्यो कसले हार्यो भन्ने, अलि गेम चाहिँ गोल हान्दा उत्साहित हुने अथवा आफ्नो सपोर्ट गरेको टिम हार्यो भने अलिक नमजा लाग्ने, त्यस्तो मात्र हो। त्योभन्दा चाहिँ अब हामी चाहिँ यस्तो हो, 90sमा हेर्दाखेरि चाहिँ गाउँमा छिमेकमा राति होइन हेरेर अनि फर्किने त्यो संस्मरण चाहिँ छ अलिकति इन्ट्रेस्टिङ के होइन। जुन चाहिँको टिभीमा म हेर्न पाउँछु भने त्यतिखेर एउटा बाक्सा टिभी पनि हेर्नलाई हामीलाई दुर्लभ थियो कि होइन, गाह्रो थियो, सजिलो थिएन। अब ब्ल्याक एन्ड व्हाइट थियो। अनि त्यसपछि कहिले कहिले चाहिँ त्यसको त्यो छाता घुमाउँदाखेरि त्यो करङवाला छाता हुन्छ नि, त्यो घुमाउँदाखेरि पनि कहिले राम्रो आउने, कहिले नआउने, कहिले फेरि साथीले जाऊ जाऊ त्यो चाहिँ तिम्रो पालीमा राखेको होइन, छानामा राखेको चाहिँ यताले घुमाऊ भन्नुपर्ने। अनि त्यो घुमाउँदै घुमाउँदै हेर्दा चाहिँ त्यो चाहिँ बेग्लै थियो क्या त्यसको उत्साह। सधैँ रेगुलर यो प्रोग्राम यस्तो यस्तो नछुटाइ हेर्ने भन्ने त्यस्तो चाहिँ छैन। इन्टरटेनमेन्टमा त अझ छँदै छैन। म इन्टरटेनमेन्टमा खालि यो चाहिँ फुटबल मात्रै हेर्ने हो साथीहरूसँग।
अनि ब्राजिलको स्टेडियममा पनि पुग्नु भएको रहेछ हजुर चाहिँ, कस्तो लाग्यो त्यहाँदेखि स्टेडियममा पुग्दाखेरि?
हो, अब मलाई ब्राजिल र अर्जेन्टिना जितोस् भन्ने लाग्यो, किनभने तिनीहरूको कल्चर नै फुटबल रहेछ क्या। हामीमा चाहिँ त्यहीँ कोपाकाबाना भन्ने बिचमा गयो, फुटबल त्यहीँ बिचमै पनि चारजना मिलेर खेलिरहेछन् कि। अनि त्यसपछि माराकाना भन्ने स्टेडियम गयो होइन। माराकाना मैले चाहिँ फेसबुकमा त्यो प्रोफाइल पिक्चर पनि त्यसको राखेको छु, स्टेडियम टुर। अब हाम्रो पनि यहाँ अलिकति ऐतिहासिक ठाउँहरू यसो घुमाएर दुई पैसा दिने कलेक्सन गर्ने तरिका गरे हुन्थ्यो कि। स्टेडियम टुरमै चाहिँ 50 उनीहरूको चाहिँ ब्राजिलियन पनि लिएर अब त्यसलाई बिजनेस पनि दिएका छन् क्या। भित्र स्टेडियमभित्र जान पाइएन हेर्न चाहिँ, भित्र भन्नाले त्यो जहाँसम्म त्यो चाहिँ कोचहरू बस्छन् नि त्यहाँसम्म गएर हेर्ने ओर्ने होइन गर्न पाइयो।
ग्राउन्डमा।
अनि त्यसपछि उनीहरूले त्यो सबको पहिलेदेखिको चाहिँ ग्लोभहरू, पेलेले युज गरेको चाहिँ बुट ग्लोभ सबै राखेको छ, फोटो पनि राखेको छ। त्यसरी हेर्दाखेरि चाहिँ एक किसिमले सङ्ग्रहालय पनि छ स्टेडियम पनि भन्ने मेरो चाहिँ मान्यता।
अनि तपाईँले यहाँ नेपालमा डोमेस्टिक हुने म्याच चाहिँ स्टेडियममा गरेको हेरेको हुन्छ?
मैले बाहिर गएर चाहिँ त्यसरी हेरेको, नेपालमा पनि
नै, नेपालको चाहिँ पुरानो पहिला त्यतिखेरदेखि
म एक दुईवटा गेम यहाँ चाहिँ टिभीबाट चाहिँ लाइभ कहिले सार्कको गेमहरू हेरियो होला, नभए त्यसरी हेरेको छैन।
रङ्गशालामा दशरथ रङ्गशालामा चाहिँ हेऱ्यो। मनपर्ने खेल फुटबल हजुरको चाहिँ अहिले कसलाई सपोर्ट गरिरहनु भएको छ यो वर्ष चाहिँ? ब्राजिल नै हो।
ब्राजिलको त हो, तर गेम हेरेर अब पछि चेन्ज हुन पनि सक्छ होइन। प्लेयरहरू नयाँ नयाँ आइरहेछन् अहिले, अब चाहिँ बेल्जियमको पनि राम्रो छ भन्ने आशा होइन।
हजुर।
अनि अब अरू कन्ट्रीको पनि अर्जेन्टिनाको पनि हेरौँ होइन। हेर्दा हेर्दाखेरि पछि चेन्ज गर्न पनि सकिन्छ हामी होइन। खेल हेरेर रमाइलो लिने त पऱ्यौँ हामी दर्शकहरू।
भनेपछि टेलिभिजनसम्म पुगाउने माध्यम फुटबल मात्रै हो। एउटा समाचार त भन्नुभयो अरू
न्युजहरू त म एउटा अब सचेत नागरिकको हिसाबले, एउटा राष्ट्रसेवा कर्मचारीको हिसाबले नेपालको र विश्वको चाहिँ समाचार त म फलो गर्ने नै भएँ।
हो हेर्छु।
त्यो बाहेक म चाहिँ पहिले पहिले अब फिल्महरू हेरिन्थ्यो होइन, अहिले चाहिँ त्यस्तो हेर्दिनँ। अहिले खालि न्युजहरू नै हो अब त्यो। र अनि अब यो बेलामा फुटबल।
फुटबल रातिसम्म हेर्नुहुन्छ यसपालि?
राति चाहिँ अब मेरो प्लान चाहिँ यो एक्लै होइन्छ घरमा होइन, बच्चाहरू त्यो फुटबल फिभर त अलिअलि छ, तर राति त्यसरी हेर्दैन होला। तैपनि म मेजर गेम चाहिँ हेर्छु भन्ने छ।
हस्, thank you so much.
हस्, thank you.